यहाँहरू सम्पूर्णलाई ख्रिस्टीय अभिवादन, जय मसीह। म फेरि पनि लामो समय पश्चात यहाँहरूको बीचमा यो भिडियो मार्फत म उपस्थित भएको छु। अब चाँडै नै आउँदै गरेको ख्रिस्ट जन्म उत्सव क्रिसमसको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसको साथसाथै नयाँ वर्ष 2025 को पनि धेरै धेरै शुभकामना। यहाँहरूको जीवनमा परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस् र यो क्रिसमस चाहिँ यहाँहरूको आशिषमय रहोस् र यो क्रिसमस चाहिँ एउटा चाड मात्र नभएर यो चाहिँ आत्मा जित्ने, सुसमाचार सुनाउने एउटा माध्यम बन्न सकेको होस् प्रत्येक मण्डलीको, प्रत्येक विश्वासीहरूको। प्रिय मित्रहरू, 2024 मा यहाँहरूले सोचेको कुराहरू कति पुरा भएको छैन होला, तर म यो प्रार्थना गर्न चाहन्छु कि 2025 मा यहाँहरूले सोचेको हरेक कुराहरू परमेश्वरले पुरा गर्नु भएको होस्, यहाँहरूको मनोरथ परमेश्वरले पुरा गर्नु भएको होस्। प्रियहरू, यो क्रिसमसको माहौल नजिकिँदै गर्दाखेरि र म आज यहाँहरूको बीचमा क्रिसमस सम्बन्धी नै केही ऐतिहासिक कुराहरू र केही बाइबलबाट म यहाँहरूको बीचमा बताउन गइरहेको छु। मैले एकदमै छोटोमा र साधारण तरिकाले सबैजनालाई बुझ्ने हिसाबमा मैले ल्याएको छु र हामी अध्ययन गर्छौँ भनेदेखि यसको एकदमै गहिरा गहिरा कुराहरू, ऐतिहासिक कुराहरू छ, तर धेरै इतिहासमा धेरै गहिरेर नगइकन मैले सतहमा म यहाँहरूको बीचमा केही कुराहरू चाहिँ ल्याएको छु अनि तपाईँहरू आफैले पनि अध्ययन गर्न सक्नुहुनेछ। विशेष गरेर हामी क्रिसमस मनाइरहेका हुन्छौँ। येशू ख्रिस्टको चाहिँ जहिले पनि जन्म उत्सव हामी मनाउँछौँ, जन्म जयन्ती होइन। जन्म जयन्ती चाहिँ मरेका व्यक्तिको जन्म जयन्ती मनाउँछ भन्दाखेरि येशू ख्रिस्टको चाहिँ हामी जन्म उत्सव मनाउँछौँ। किन भन्दाखेरि येशू ख्रिस्ट चाहिँ जीवित हुनुहुन्छ, आज तपाईँ र मेरो बीचमा क्रियाशील हुनुहुन्छ, आज हाम्रो मध्यस्थ उहाँ परमेश्वरसँग गरिराख्नु भएको छ। त्यसै कारणले गर्दा हामी उहाँको जन्म उत्सव मनाउँछौँ। ख्रिस्ट जन्म जयन्ती हुँदैन, तर ख्रिस्ट जन्म उत्सव हुँदछ। किनभने जहिले पनि जीवित भएको व्यक्तिको चाहिँ जन्म उत्सव मनाउने गर्छ। हामी संसारमा हेर्छौँ भने धेरै जन्म जयन्तीहरू छ, जो चाहिँ मरिसकेका छन् ती व्यक्तिहरूको जन्म जयन्ती मनाउने गर्छन्, तर येशू ख्रिस्ट चाहिँ आज, भोलि र हिजो उहाँ जीवित हुनुहुन्थ्यो, जीवित हुनुहुन्छ र जीवित हुनुहुनेछ। त्यसै कारणले गर्दा येशू ख्रिस्टको चाहिँ हामी जन्म जयन्ती होइन, तर येशू ख्रिस्टको हामी जन्म उत्सव मनाउँछौँ। प्रियहरू, तपाईँहरूले मलाई ध्यान दिएर सुन्नुहोला। म बाइबलको खण्डहरू पढ्न चाहन्छु। विशेष गरेर मत्तीको सुसमाचार 2 अध्यायको 9 देखि 12 सम्मको खण्ड यहाँ यसो लेखेको छ। तब राजाको कुरा सुनेर तिनीहरू आफ्ना बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यही अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुरका भेटी चढाए। 12 पद, अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। आमेन। र त्यसको साथसाथै लुकाको सुसमाचार 2 को 10 र 11 पनि म पढ्न चाहन्छु। यहाँ यसो लेखेको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। आमेन। परमेश्वरको वचन पढाइमा र सुनाइमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि आजको शीर्षक रहेको छ, क्रिसमस के हो? प्रिय मित्रहरू, हामी विश्वासीहरूको लागि यो क्रिसमस अति नै आनन्दमय हुन्छ र हर्ष उल्लासको समय हुँदछ। अनि कति विश्वासीहरूलाई वर्षमा एक पटक भए पनि, वर्षमा एकचोटि भए पनि सुसमाचार सुनाउने मौकाको रूपमा कति विश्वासीहरूले लिने गर्दछ। वर्षभरि सुसमाचार सुनाउन नसकेको अवस्थामा, वर्षभरि सुसमाचार सुनाउन खोजिरहेको तर सुनाउन नसकेको अवस्थामा वर्षमा एकचोटि क्रिसमसको दिनमा, क्रिसमसभन्दा 2-4 दिन अगाडि हाम्रो मण्डलीमा यसरी कार्यक्रम हुँदैछ, आउनुहोस् है, जानुपर्छ है भनेर सुनाउने एउटा मौकाको रूपमा पनि यो क्रिसमसलाई, ख्रिस्ट जन्मोत्सवलाई हामी लिन सक्छौँ र नेपाली मण्डलीले त्यसरी पनि लिने गरेको छ। आफैले डोर्याएर लाने अनि आफूसँगै राख्ने र मण्डलीले राखेको कार्यक्रममा सहभागी गराउने एउटा शुभ अवसरको रूपमा पनि हामी लिन सक्छौँ। र यो सुसमाचार सुनाउने एउटा मौकाको रूपमा पनि हामी यो क्रिसमसलाई लिन सक्छौँ। क्रिसमसमा विश्वासीहरूले एउटाले अर्कालाई उपहार आदान प्रदान गर्ने, कतिजनालाई नयाँ लुगा किन्ने, सपिङ गर्ने र एक अर्कालाई उपहारहरू आदान प्रदान गर्ने, क्यारल गाउने र घर घरमा गएर विभिन्न चोकहरूमा पनि क्यारल गीतहरू गाएर मानिसहरूलाई सुसमाचार सुनाउने गरेको छ। र प्रियहरू, नेपाली मण्डली इतिहासमा हामी हेर्छौँ भनेदेखि यो क्रिसमस चाहिँ सबैभन्दा उत्तम सुसमाचारको लागि उत्तम दिनको रूपमा पनि हामी लिन सक्छौँ। हामी क्यारल गाउँछौँ, ठाउँ ठाउँमा हामी जान्छौँ, चोक चोकमा हामी क्यारल गाइरहेका हुन्छौँ, हामी सुसमाचार सुनाइरहेका हुन्छौँ। र यो चाहिँ हामी नेपाली मण्डलीको लागि एकदमै महत्त्वपूर्ण सुसमाचारको दिनको रूपमा पनि हामी लिन सक्छौँ। हामी मानिसहरूलाई शुभकामना आदान प्रदान गर्दै गर्दाखेरि हामी सुसमाचार सुनाउँछौँ। हामी मानिसहरूलाई शुभकामना व्यक्त गर्दै गर्दाखेरि हामी सुसमाचार सुनाएर मानिसहरूलाई मण्डलीमा ल्याउने एउटा ठुलो दिनको रूपमा पनि हामी यो क्रिसमस दिनलाई लिन सक्छौँ। क्रिसमसको अर्थ के हो त? क्रिसमस के हो? क्रिसमस चाहिँ क्राइस्टस प्लस मास भन्ने दुईवटा शब्दहरू मिलेर बनेको यो क्रिसमस हो। अनि क्रिसमस अथवा बडा दिन परमेश्वरको पुत्र येशू ख्रिस्टको जन्मको खुसी र हर्ष उल्लासको साथ मनाइन्छ। क्रिसमस अथवा येशूको जन्मको दिन, यही दिनमा येशू ख्रिस्ट चाहिँ जन्मेको हो, यही दिन हो भनेर बाइबलमा कहीँ पनि तोकेर भनेको छैन। बाइबलमा कहीँ पनि हामी प्रमाणहरू पाउँदैनौँ। तर यति कुरा चाहिँ हामी प्रमाणहरू पाउँछौँ कि येशू ख्रिस्ट यस संसारमा हामी मानिस जातिको पाप उठाइलानको लागि यस संसारमा आउनु भएको हो भन्ने कुराको प्रमाण चाहिँ हामी बाइबलभरि नै हामी पाउँछौँ। यही दिनमा येशू ख्रिस्ट चाहिँ जन्मनु भएको हो, यही दिनमा क्रिसमस हो, यही डिसेम्बर 25 मै येशू ख्रिस्ट चाहिँ आउनु भएको हो भनेर बाइबलमा कहीँ पनि लेखिएको छैन। तर हामी बाइबलभरि हेर्छौँ भनेदेखि, विशेष गरेर पुरानो करारमा हामी हेर्छौँ भने येशू ख्रिस्टको जन्मको अगमबानीका वचनहरू र नयाँ करारमा हामी हेर्छौँ भनेदेखि येशू ख्रिस्ट चाहिँ हामी सबै जातिहरूको, सबै मानिसहरूको, सबै भाषा बोल्ने मानिसहरूको, सबै जातिहरूको पाप उठाइलानको लागि येशू ख्रिस्ट यस संसारमा आउनु भएको चाहिँ पक्का नै हो। हामी त्यही येशू ख्रिस्टलाई हामी विश्वास गरिरहेका छौँ। क्रिसमस चाहिँ सबैभन्दा पहिला हामी एडी 336मा रोममा मनाइएको हामी पाउँछौँ कि क्रिसमस सबैभन्दा अगाडि चाहिँ 336 एडीमा रोममा चाहिँ मनाइएको थियो। क्राइस्ट अथवा ख्रिस्ट, मास भनेको चाहिँ भिड हो, क्राइस्ट भनेको ख्रिस्ट भयो र अभिषिक्त जन, अनि मास भनेको चाहिँ भिड। येशू ख्रिस्ट चाहिँ अभिषिक्त जन हुनुहुन्छ, अभिषिक्त हुनुहुन्छ। कुन कुरामा उहाँ चाहिँ अभिषिक्त जन हुनुहुन्छ, अभिषेक गरिएको छ भन्दाखेरि मानिसहरूको पाप उठाइ लानको लागि परमेश्वरले उहाँलाई अभिषेक गरेर अभिषिक्तको रूपमा यस संसारमा पठाउनु भएको थियो। अब येशू ख्रिस्ट चाहिँ मानिसहरूसँग भन्ने कुरा चाहिँ बुझिन्छ। मास भनेको भिड, भिडहरूसँग येशू ख्रिस्ट, भिडहरूसँग अभिषिक्त परमेश्वर, भिडहरूसँग येशू ख्रिस्ट चाहिँ हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझिन्छ अथवा यस्तो अर्थ लिन्छ। क्राइस्ट भनेको ख्रिस्ट र मास भनेको चाहिँ भिड। क्रिसमस भनेको चाहिँ येशू ख्रिस्ट चाहिँ भिडहरूसँग अथवा मानिसहरूसँग भन्ने बुझिन्छ। किनभने इमानुएल पनि के हो? परमप्रभु परमेश्वर हामीहरूसँग। किनभने परमेश्वर देहको रूपमा शरीरमा मानिसहरूको माझमा आउनुभयो। येशू ख्रीष्टको जन्म अरू मानिसहरूभन्दा धेरै फरक थियो। येशूको जन्मको विषयमा 700 वर्ष पहिला नै यशैया अगमवक्ताद्वारा अगमबानी भविष्यवाणी गरिएको थियो। साधारण नर्मल मानिसहरूभन्दा धेरै फरक चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो, किनभने उहाँ चाहिँ परमेश्वरको योजना अनुसार नै यस संसारमा आउनुभएको थियो। 700 वर्ष अगाडि, येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि नै यशैया अगमवक्ताद्वारा चाहिँ येशू ख्रीष्टको जन्मको बारेमा भविष्यवाणी भइसकेको थियो। यशैया 7:14 यसो लेखेको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ। परमप्रभु हामीहरूसँग, इम्मानुएलको अर्थ चाहिँ परमप्रभु हामीहरूसँग भन्ने बुझिन्छ। क्रिसमस, क्राइस्ट अथवा ख्रिस्ट अभिषेक्त जन, अभिषेक गरिएको, के को लागि अभिषेक गरिएको? पाप उठाइ लानको लागि अभिषेक गरिएको। मास अथवा भेट अथवा मानिसहरू अथवा येशू ख्रिस्ट चाहिँ हामीहरूसँग, मानिसहरूसँग भएको कुरा प्रमाणित हुँदछ। विशेष गरेर डिसेम्बर 25 लाई चाहिँ, डिसेम्बर 25 लाई चाहिँ ख्रिस्टको जन्मोत्सवको रूपमा मनाउनु पर्छ भनेर आवाज उठाउने पहिलो व्यक्ति चाहिँ रोम साम्राज्यका पोप जुलियस थिए, जसले चाहिँ एडी 330 मा नै आवाज उठाएका थिए कि हामीले डिसेम्बर 25 लाई ख्रिस्टको जन्मोत्सवको रूपमा मनाउनु पर्छ भनेर। डिसेम्बर 25 लाई ख्रिस्टको जन्मोत्सवको रूपमा सुरु गर्ने रोमी सम्राट कन्स्टन्टाइन थिए, जो मूर्ति पूजकबाट परिवर्तन भएर अन्य धर्मबाट, अन्य मूर्ति पूजकबाट परिवर्तन भएर साँचो येशू ख्रिस्टलाई विश्वास गर्ने पहिलो सम्राट बनेको थियो। विशेष गरी हामी हेर्छौँ भने, इतिहासलाई हेर्छौँ भनेदेखि एडी 274मा डिसेम्बर 25, एडी 274 डिसेम्बर 25 का दिन रोमी सम्राट ओरेलियनले सूर्य जन्मेको दिन भनी घोषणा गरेका थिए। उनीहरूले त्यो डिसेम्बर 25 लाई चाहिँ एउटा सूर्य पूजाको रूपमा, सूर्यलाई पूजा गर्ने एउटा चाडको रूपमा मनाउने गर्थ्यो र यो चाहिँ 274मा सुरु भएको थियो, एडी 274मा। तर पछि गएर सम्राट कन्स्टन्टाइन इसाई भएपछि उनले त्यस दिन, जुन दिनमा चाहिँ सूर्यको पूजा गर्थ्यो, जुन दिनमा चाहिँ मानिसहरूको विचारमा के थियो भन्दाखेरि यो दिनको दिनमा चाहिँ डिसेम्बर 25मा चाहिँ सूर्य देवताको जन्म भएको हो भनेर उनीहरूले मनाउँदै गर्दाखेरि त्यस दिनमा चाहिँ विशेष गरेर त्यतिखेरको इसाई सम्राट कन्स्टन्टाइनले क्रिसमस भनेर घोषणा गरेका थिए। जसरी सम्राट कन्स्टन्टाइनले त्यस दिन अथवा डिसेम्बर 25 को दिन सूर्य पूजालाई हटाएर येशू ख्रिस्टको जन्म उत्सवलाई निम्त्याएको छ, त्यसरी नै हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो मनको मूर्तिलाई हटाएर ख्रिस्टलाई जन्म दिन एकदमै जरुरी छ। उनीहरूले डिसेम्बर 25 को दिनलाई चाहिँ एउटा सूर्य पूजाको रूपमा, मूर्ति पूजाको रूपमा उनीहरूले लिन्थे र यो चाहिँ एडी 274 देखि सुरु भएको थियो। त्यो मूर्ति पूजाको दिनलाई, त्यो मूर्ति पूजालाई हटाएर जसरी कन्स्टन्टाइनले येशू ख्रिस्टको जन्म उत्सवलाई मनाएका थिए, येशूको जन्म दिनको रूपमा त्यतिर मनाएका थिए, त्यसै गरी नै हामीले पनि हाम्रो मनको मूर्तिलाई हटाएर, मूर्ति पूजालाई हटाएर येशू ख्रिस्टलाई हाम्रो हृदयमा जन्म दिनु एकदमै आवश्यकता छ। यो चाहिँ मुख्य सुसमाचार हामीहरूको हो। खानु, लाउनु, पिउनु, एकले अर्कालाई उपहारहरू दिनु, रमाइलो गर्नु यो छुट्टै पाटो हो। तर मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि आज धेरै संसारमा हामी हेर्छौँ भनेदेखि मानिसहरू मरिरहेका छन्, मूर्ति पूजामा मानिसहरू डुबिरहेका छन्। अब त्यो मूर्ति पूजकहरूलाई, त्यो मूर्तिहरूलाई हटाएर उनीहरूको मनमा मूर्ति छ, उनीहरूको मन चाहिँ मूर्तिले भरिएको छ। अब त्यो हातले बनाएको मूर्तिलाई हटाएर, त्यो मनमा भएको पालिरहेको त्यो मूर्तिलाई हटाएर येशू ख्रीष्टलाई चाहिँ आफ्नो हृदयमा जन्म दिन एकदमै आवश्यकता छ। हामीले सुनाउनु पर्दछ, किनभने हाम्रो मनमा जसलाई हामी स्थान दिन्छौँ त्यसैको हामी सेवा गरिरहेका हुन्छौँ। आज तपाईँ र मैले चाहिँ यो क्रिसमसको दिनलाई चाहिँ एउटा मालिक परिवर्तनको दिनको रूपमा हामी हेर्नु आवश्यकता छ। आज हामीले कुन कुराको सेवा गरिरहेका छौँ, हाम्रो मनमा, हाम्रो हृदयमा कुन कुरालाई हामीले स्थान दिएका छौँ, त्यो हामीले एकदमै हेर्नु जरुरी छ। हाम्रो स्थान केमा छ? हाम्रो हृदयमा जुन कुरालाई हामी स्थान दिन्छौँ त्यही कुराको हामी सेवा गरिरहेका हुन्छौँ। आज धेरै मानिसहरूले, आज नेपालमा पनि संसारभरि नै हामी हेर्छौँ भनेदेखि मानिसहरूले आफ्नो हृदयमा विभिन्न कुराहरूलाई स्थान दिइरहेका छन्, तिनीहरूको सेवा गरिरहेका छन्। ती आफ्नो हृदयको मालिकलाई, आफ्नो हृदयमा जुन कुरालाई उनीहरूले स्थान दिइरहेका थिए त्यो कुरालाई हटाएर येशू ख्रीष्टलाई स्थान दिएर येशू ख्रीष्टको सेवामा डोर्याउनु हाम्रो लागि ठुलो जिम्मेवारी छ। र यो क्रिसमसलाई चाहिँ हामी त्यो दिनको रूपमा पनि हामी लिनु एकदमै आवश्यकता छ। हामी विश्वासीहरूको लागि क्रिसमस शब्द ठुलो होइन, क्रिसमसको कार्यक्रम ठुलो होइन, क्रिसमसको चाड, क्रिसमस मनाउने, नाच्ने, गाउने ठुलो कुरा होइन, तर येशू ख्रीष्ट जन्मिनु भएको उद्देश्य चाहिँ हाम्रो लागि ठुलो हो। किन येशू ख्रीष्ट यस संसारमा आउनुभयो, किन येशू ख्रीष्ट चाहिँ यस संसारमा जन्म लिनुभयो भन्ने कुरा चाहिँ हाम्रो महत्त्वपूर्ण कुराको रूपमा हामीले लिनु आवश्यकता छ। येशू ख्रीष्ट यस संसारमा जन्मिनुको उद्देश्य के हो, त्यो चाहिँ जान्नु एकदमै ठुलो कुरा हो। त्यो हामीले जान्नु आवश्यकता छ। येशू ख्रीष्ट यस संसारमा आउनुको उद्देश्य हामीले जान्नु पर्दछ। जसरी ज्योतिषीहरू येशूको दर्शन पाएर बाटो बदलेर अर्कै बाटो भएर गएका थिए नि प्रियहरू, त्यसरी नै हामीले पनि येशूको दर्शन पाए पछाडि आफ्नो मार्ग परिवर्तन गर्नु आवश्यकता छ। आज धेरै मानिसहरूको बाटो परिवर्तन हुनु आवश्यकता छ। आज धेरै मानिसहरूले बाटो परिवर्तन गर्नु पर्दछ। आज धेरै मानिसहरू बाटो परिवर्तन गरेर फर्किनु आवश्यकता छ। हामी त फर्क्यौँ, तर अरू मानिसहरूलाई पनि हामीले फर्काउन आवश्यकता छ। यो क्रिसमसलाई चाहिँ हामी बाटो परिवर्तनको दिनको रूपमा पनि हामी हेरौँ न। जसरी ज्योतिषीहरूले येशूको दर्शन पाए पछाडि उनीहरू बाटो परिवर्तन भएर उनीहरू गएका थिए, उनीहरूको मार्ग परिवर्तन भएको थियो। त्यसरी नै आज तपाईँ र मेरो जीवनमा पनि जसै येशू ख्रीष्टको दर्शन हामीले पाउँछौँ, येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, आज तपाईँ र मेरो पनि मार्ग परिवर्तन हुँदछ। आज धेरै मानिसहरूको मार्ग परिवर्तन हुनु आवश्यकता छ। धेरै मानिसहरू गलत बाटोमा हिँडिरहेको हुन सक्छ, धेरै मानिसहरू पापको बाटोमा हिँडिरहेको हुन सक्छ। त्यो मार्ग परिवर्तन गर्नको लागि, बाटो परिवर्तन गर्नको लागि चाहिँ येशू ख्रीष्टलाई चिन्नु र येशू ख्रीष्टलाई दर्शन गर्नु, येशू ख्रीष्टलाई आफ्नो हृदयको राजा बनाउनु एकदमै आवश्यकता छ। यो क्रिसमसको यो दिनलाई चाहिँ, यो क्रिसमसलाई चाहिँ हामी मानिसहरूलाई बाटो परिवर्तन गराउने दिनको रूपमा हामीले हेर्नु आवश्यकता छ। सुसमाचारको दिनको रूपमा हामीले हेर्नु आवश्यकता छ। हाम्रो जीवनको मार्ग परिवर्तन गर्ने, हाम्रो जीवनको उद्देश्य परिवर्तन गर्ने, हाम्रो परिवारको उद्देश्य परिवर्तन गर्ने दिनको रूपमा हेर्नु एकदमै आवश्यकता छ। अब अन्तिममा सेन्टा क्लज के हो? सेन्टा क्लज चाहिँ विशेष गरेर सेन्ट निकोलस भन्ने फादरले सुरु गरेका थिए, जसले चाहिँ डिसेम्बर 24 साँझ अथवा राति घर घरमा गएर चाहिँ उपहारहरू बाँड्ने गर्थे। त्यसैले अहिले पनि उपहारहरू मानिसहरूले बाँड्ने गर्दछन्। सेन्ट निकोलस भन्ने फादरले चाहिँ क्रिसमसको उपलक्ष्यमा उसले मानिसहरूलाई उपहारहरू बाँड्ने गर्दथ्यो। घर घरमा अथवा ढोकामा बाहिर, जुन बेला चाहिँ मानिसहरू सुतिसकेको हुन्थ्यो, जुन बेला चाहिँ मानिसहरू आफ्नो घरभित्र बसिराखेको अवस्थामा उसले ढोकामा छोडिराख्थ्यो अथवा विभिन्न इतिहासका कुराहरू छन्। अनि यो सेन्टा क्लज चाहिँ जुन सेन्ट निकोलस भन्ने फादर नै थिए, अनि जसको कारणले गर्दा अहिले पनि सेन्टा क्लजको जुन त्यो लुगाहरू लगाएर मानिसहरूलाई उपहारहरू दिने, चक्लेटहरू बाँड्ने कामहरू अहिले पनि मानिसहरूले गरिरहेको छ। प्रियहरू, मैले यहाँहरूको बीचमा सरसर्ती केही इतिहासको कुराहरूलाई पनि मैले लिएर आएको थिएँ र मैले यहाँहरूको बीचमा केही इतिहासको कुराहरू पनि मैले कोट्याउने जमर्को गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो केही कमेन्ट पनि गर्न सक्नुहुनेछ। क्रिसमसको अर्थ के हो सायद तपाईँहरूले बुझ्नु पनि भयो होला र तपाईँहरू आफै पनि अध्ययन गर्नुहोस्।
र यो ख्रिष्टमस चाहिँ यहाँहरूको एउटा सुसमाचारको माध्यम बनोस्, यही नै प्रार्थना छ। र ख्रिष्टमसको धेरै धेरै शुभकामना। यो ख्रिष्टमसमा धेरैजना आत्माहरू चाहिँ मार्ग परिवर्तन गरेर येशूमा आउनु आवश्यकता छ। धेरैजनाले आफ्नो हृदयको मूर्तिहरूलाई हटाएर येशू ख्रिस्टलाई आफ्नो हृदयको मालिक बनाउनु आवश्यकता छ। धेरैजनाको परिवारको मालिक परिवर्तन हुनु आवश्यकता छ। यो ख्रिष्टमस चाहिँ यहाँहरूको सुसमाचारको माध्यमको रूपमा रहोस् भन्ने प्रार्थना छ। त्यसको साथसाथै अब अन्तिममा जाँदा जाँदै यहाँहरूलाई ख्रिष्टमसको धेरै धेरै शुभकामना। परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्त गरिकन आशीर्वाद दिनुभएको होस् र 2025 को पनि धेरै धेरै शुभकामना। जय मसीह।